हेलो हेलो, नमस्ते नमस्ते, म विकास साई, म अहिले लन्डनमा छु। यो तपाईँले पछाडि देख्नुहुन्छ, यो लन्डनको पिस अफ प्यागोडा भन्ने ठाउँ छ। यो क्रिस्चियनहरूको बाहुल्यता भएको राष्ट्रमा पनि बुद्धको यसरी मूर्ति सजाएर राखिएको छ होइन, पिस अफ प्यागोडा भनेर। फेरि यसको कति राम्रोसँग राखेको छ भने वरिपरि पुरै हरियाली होइन, बस्न लायकको पार्किङहरू, ग्राउन्डहरू, अनि स्विमिङ पुलहरू। र यता साइडमा फेरि के छ त, त्यो थेम्स रिभर छ। थेम्स रिभर कस्तो वातावरण के ठ्याक्कै बुद्ध बस्ने जस्तै यति आनन्दको शान्त वातावरण बनाएको रहेछ कि यहाँ। एकदम खुसी लाग्यो मलाई। यहाँको सरकारलाई पनि thank you भन्न चाहन्छु म, तपाईँहरूले पनि सायद त्यही होला। अनि यतातिर हेरियो निकै राम्रो लन्डनमा यस्तो बनाएको छ। यहाँ के छ भने सौहार्दपूर्ण रहन्छन् मान्छेहरू। आयो आज मैले यो लन्डनको नयाँ ठाउँ पिस अफ प्यागोडा भन्ने देखाएँ, कस्तो लाग्यो तपाईँलाई? र फेरि अब यो यति धेरै धेरै चर्च त जति पनि छन्, फेरि कतिपयले चर्च देखाएन भन्ने पनि होला, त्यस्तो होइन, म कुनै देखाउने कुनैलाई त्यस्तो पनि होइन। अब यो चर्च त जति पनि सबै यहाँ उसो नै भइहाल्यो, तर यो भनेको युनिक हो छ नि त होइन। नेपालको बुद्धको फेरि यहाँ राखेको यो पिस अफ प्यागोडा भनेर बुद्धको राखेको भनेको धेरै राम्रो कुरा हो। खुसी लाग्यो मलाई पनि र एकदम सुपर्ब रहेछ ठाउँ पनि, घुम्नको लागि पनि राम्रो रहेछ। तपाईँले आउन सक्नुहुन्छ सक्नुहुन्न त्यो छुट्टै कुरा भयो, तर यही भिडियो हेर्दा पनि भयो। पिस अफ प्यागोडा भन्ने यो थेम्स नदीको साइडमा लन्डनको सेन्टर लन्डनमा, फेरि सेन्टरमा अनि अन्त अन्त जान पनि पर्दैन, सेन्टर लन्डनमा यस्तो ठाउँ रहेछ। यस्तो रहेछ। र आज म यतातिर घुम्दैछु, तपाईँलाई भिडियो बनाउँदैछु, कस्तो लाग्छ पनि भन्नुहोला। र यता अब अर्को कुरा अलि थोरै बाहिरतिर जाउँ। त्यो बाहिरतिर जाँदा पनि निकै राम्रो छ, निकै रमाइलो ठाउँ छ त्यता पनि। त्यता पनि जाउँला म सायद त्यो ठाउँहरूमा पनि। जस पिस, एकदम पिस, मान्छे बस्नको लागि एकदम कायदा रमाइलो बनाएको। र थेम्स नदीको साइडमा किनारमा क्या मजाको वातावरण। फेरि एकदम धेरै यहाँ चाइनिजहरू आउँदो रहेछन्। अब हाम्रो नेपालीहरू त मैले भेटिनँ, नेपालीहरू त म एउटा भइहालेँ। अनि यतातिर मान्छेहरू चाहिँ अब शान्त वातावरण खोज्नको लागि चाहिँ यो साइडमा मान्छेहरू आउँदो रहेछन्। अनि यतातिर हेरेँ मैले हेर्न पनि, अब ठिक छ, तपाईँले पनि देखाउँछु, तपाईँले पनि हेर्नुहोस्। तपाईँले लाइभ हेरे जस्तै म गरेर देखाउँछु। अब मैले क्यामेराबाट खिचेर डिजिटल स्ट्यान्ड राखेर, फेरि को खिच्ने मान्छे छ पनि भन्दै थिएँ, खिच्ने मान्छे कोही पनि छैन, स्ट्यान्ड राखेर मैले खिचिरहेको छु अहिलेलाई चाहिँ। पछि म आफै खिच्छु। यहाँको ठाउँ कस्तो छ के छ तपाईँलाई जानकारी पनि हुन्छ, हेर्न पनि रमाइलो पनि हुन्छ, एउटा गौरवको कुरा पनि हुन्छ। नेपालको बुद्धलाई यहाँ यसरी राखेको, फलो गरेको भन्नुको धेरै राम्रो कुरा हो होइन, गर्वको कुरा पनि छ। खुसी लाग्यो मलाई, तपाईँलाई कस्तो लाग्यो? Thank you very much, नमस्कार।